त्यस्तै गरेर दुर्गा सेनेहाङ लिम्बू।
त्यसलाई सिधै जाँदो रहेछ।
एकछिन त चलाउला, एकछिन फेरि अर्को आउनुपर्छ फेरि।
तेलको चाहिँ व्यवस्था गर्नुपर्ने हो।
को मान्छे?
हत्तु परिहाल्छ नि, एक घन्टा काटेको
आज झन् कम छ, आज झन् कम छ नि। अस्ति झन् कति धेरै हुन्थ्यो, आज कम छ।
यदि प्रश्न गर्नुहुन्छ भने उत्तर चाहिँ सुनिसक्नु।
उल्टो बोलेपछि प्रश्न आइहाल्छ फेरि।
अब सुन्नु न, कहाँ त्यस्तो? अब तपाईँको चाहिँ नि एउटा सूर्य उदायो, जब तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ नि ज्ञान चेतना दियो, घामै लगाएर प्रकाशै दिने होइन, यो यस्तो किसिमको प्रकाश दियो कि अब श्रम गरेपछि विकास हुन्छ अनि औद्योगिक क्रान्ति हुन्छ अनि आर्थिक क्रान्ति हुन्छ भन्ने एउटा जनचेतना फैलायो।
हजुर,
त्यसमा मान्छेको नजर गयो, त्यसमा दिमाग गयो। अब हाम्रा भाइ छोराछोरी सबै अरबमा गए होइन, खाडीमा जानु पर्यो। यी भयो भने त, यी हामीले श्रम गऱ्यौँ भने त यी काम पाउँछन्, भावी पुस्ताहरू जानु पर्दैन भनेर चाहिँ यो काम सुरु गरिएको हो। यो एकैचोटि हुने कुरा मकै छर्ने बित्तिकै पाक्छ र मान्छे जन्मिने बित्तिकै लाउरे लाग्छ र त्यस्तो होइन नि। त्यस कारणले प्रश्न पनि उत्तर दिइसकेपछि प्रश्न गर्नु होला।
तपाईँ आज जुन श्रम संस्कृतिको जुन महल बनिरहेको यो ठाउँमा, श्रमदान भइरहेको ठाउँमा श्रम गर्न आउनु भएको कि तन्त्र मन्त्र गर्न आउनु भएको भनेर सोध्नु खोजेको खासमा।
होइन, अब म त तपाईँको श्रम गर्न आएको, म अलिक बुढो भएँ, मलाई त अब उही अब हाँस्दै हाँस्दै भन्नु भने मैले त्यही भने, मैले त काम गरेको छैन, किनभने आजसम्म चारचोटि भयो।
काम गर्न सकिनँ।
अब यहाँ र यसो गर उसो गर भन्ने एउटा हाम्रो त अब दिमाग मात्रै दिने हो, हामीसँग भएको सिप कति हो यसरी गर्थ्यौँ हामी भन्ने मात्रै हो।
हजुर,
अब त्यहाँ गरेर देखाएको छैन, गरेको त छैन।
अब यो पार्क चाहिँ सरसफाइ त भइसक्यो, अब तपाईँको विचारले के बन्छ अब यहाँ?
होइन, अब सरकारको नीतिअनुसार यो त फेरि जग्गा त उसको होला नि, टियुको जग्गा होइन यो, कसको हो यो?
कसको ए टियुको 4000 रोपनी छ।
टियुको जग्गा त अब 4000, अब त्यो यो भनेको त पहिलो नेपालको चाहिने टियु भनेको पहिलो चाहिँ युनिभर्सिटी हो नि यो त।
तपाईँ ढेङ्ग्रो ठोक्ने पर्ने मान्छे यहाँ चाहिँ किन देखिनु भयो तपाईँ?
होइन, यहाँ पनि तपाईँ हेर्नुहोस्, यत्रो इतिहासमा नभएको काम, इतिहासमा नभएको काम भएको छ।
के काम लाग्यो खिचेको
जय श्रम संस्कृति पार्टी जय भन्नुहोस्, श्रम संस्कृति जय भन्नुहोस्, माटो पार्टीको जय भन्नुहोस्, माटो चिन्हमा भोट हाल्ने भन्नुहोस्, जय भन्नुहोस्।
त्यो एउटा सर्ट गर्नु थालेको म त सर्ट खिचेको फेसबुकमा हाल्नलाई।
हेर्नुहोस्, यस्तो पवित्र ठाउँ, यत्रो होइन, यत्रो पवित्र ठाउँमा यो भनेको तपाईँको चाहिँ नेपालको टियु ज्ञानको भण्डार भएको ठाउँ, यो ठाउँमा आएर तपाईँको श्रम गर्नु भनेको यो त यो काम लाउनु, त्यो मान्छे यो दृष्टि देख्नु भनेको त्यो भगवान हो, त्यसलाई त भगवान मान्नुपर्छ।
तपाईँ चाहिँ यहाँ किन आउनु भयो भने के कारण चाहिँ? जय त भनिरहेछ सबैले, जय भनेर यहाँ काम गरिरहेछ। के तपाईँले चाहिँ अनि त्यसो भए तपाईँको लागि चाहिँ यो अहिले हाम्रो हर्कसम्म भगवान् हो।
अब भगवानै भन्नु पऱ्यो, कसैले नदेखाएको कुरो देखेपछि भगवान भन्नु परेन। कसैले नदेखाएको चिज देखियो भने अब संसारमा महु भनेर चिनिने मान्छेलाई भगवान भन्नुपर्छ। संसारका धेरै मान्छेमा महु भनेर चिनियो भने त्यसलाई भगवान भन्नुपर्छ। कुरा बुझ्नुभयो?
यहाँ तपाईँ त अलिकति रुखमुनि बसेर ढेङ्ग्रो ठटाउनु पर्ने मान्छे, यो जङ्गल भए भए छक्क लाएर भगवान् अब तपाईँले पुज्थ्यो होला, के गर्थ्यो होला, प्रकृति पूजक मान्छे रुखले पुज्थ्यो होला, सबै भत्काइदियो भनेर रिस उठेर आउनु भयो कि तपाईँ होइन श्रम संस्कृति ठिक छ भनेर आउनुभयो तपाईँ?
यसो यहाँ सुन्नुहोस्, प्रकृति भनेर माटो पनि प्रकृति हो, रुख बिरुवा पनि प्रकृति भए होइन।
हजुर।
यो प्रकृतिमै उत्पत्ति भएका हामी पनि प्रकृतिको नियमले हामीले जन्म भएका हौँ हामी। कुरा बुझ्नुभयो? र प्रकृतिमै जाने, प्रकृतिबाटै आउने हाम्रो पनि हो। र तपाईँको एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने, अब प्रकृति पुरा भनेको चाहिँ हामी चाहिँ खोला नदी कुण्ड पोखरी बाटो घाटो वन जङ्गल डाँडा भिर पाखा खेत बारी भन्ज्याङ चौतारी देउराली बिसाउने सूर्य चन्द्र तारा पृथ्वी जल अग्नि वायु कुल पितृ मान्ने हो नि त। प्रकृतिले भनेको त्यो मान्ने हो नि। तपाईँलाई दान गरिएर तपाईँलाई घेवा मैले दिएर चाहिँ अनि तपाईँले मलाई तार्ने त्यो त मिल्दैन।
मिल्दैन।
अब हामी पुरोहित पण्डितलाई चाहिँ नि अब नभएको चिज खोजेर ल्याएर दिएर तपाईँ तार्ने। अब ज्योतिषको कुरा पनि सुन्नुहोस्, म ज्योतिष हुँ, अब मलाई भरे कतिखेर के हुन्छ मलाई थाहा छैन, भरे के खाने मलाई थाहा छैन, अनि अहिले म तपाईँको 3 पुस्ता भविष्यवाणी बताएर हुन्छ? हामी भनेको सुन्नुहोस्, यो सुन्नुहोस्, हामी भनेको धामी झाँक्रीको तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद गाना गोला हात गोडा शिर शरीर दुख्ने घोत्ने पोल्ने मन चित्त आत्मा उडाउने डुलाउने घुमाउने सपना विपना चेतनामा आउने झुक्याउने छकाउने काला मसान सेता मसान काला जादु सेता जादु एको वीर सेतो वीर मसान वीर मसान लागो लगानी दोसो दोसाली हेरो चोखाले भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा मुर्कुटा मुर्कुटी छौडा छौडी बोक्सा बोक्सी भड्किएका आत्मा।
हजुर।
देवी देउराली सिन्ने भूमि सिद्ध सिकारी नाग नगरी झाँक्री झाँक्री डङ्किनी सङ्किनी भूत पर पिसाच वायु छौडा बोक्सी डाइना बेताल भैरव कुष्माण्ड यक्ष गन्धर्व किन दैत्य मसान।
होइन, तपाईँले के गर्नुभयो?
म त 4 घन्टा फलाक्ने मान्छे, 4 घन्टा। तपाईँले त तपाईँ उभिएर त 4 घन्टा यसरी फलाक्छु म त, त्यति मसँग शक्ति छ नि।
ल अब तपाईँलाई एउटा प्रश्न, तपाईँले यत्रो मन्त्र भएको मान्छे, तन्त्र भएको मान्छे, यहाँ श्रमदाताहरूले के दुःख दिइरहनु? तपाईँ मन्त्र फुकेर यो झारहरू पुरा पन्छाइदिनु न।
यो मार्ने भए त म उठेर जान्थेँ, जाल त्रिकाल दर्शी भए भन्दा लागो लगानी मात्रै हट्ने हो, लागो लगानी चाहिँ हटाउने हो।
हजुर,
जस्तो मान्छेको यो मनलाई फर्काउने मात्रै हो, त्यहाँबाट मनलाई मात्रै, मनलाई जस्तो मान्छेलाई तपाईँ अब आइया अथवा अथवा भनेपछि हुँदै नभएका चिजका मान्छेको नाउँ भनिदिएपछि, देउताको नाउँ भनिदिएपछि, भूतप्रेतको नाउँ भनिदिएपछि त्यसको मन चित्त चाहिँ फर्किन्छ क्या, त्यसलाई इनर्जी बढ्छ।
ए मनले मात्र फर्काउने, यो झार फर्काउन सक्नुहुन्न तपाईँले? त्यसो भए होइन, तपाईँको मन्त्रले झार फर्काउन सक्नुहुन्छ कि हुन्न भन्नुहोस् न। हजुर,
ताकि अब मलाई त यस्तो लागेको छ, म ठिक भएँ भनेर त्यो आफै उठ्छ नि, त्यस्तो देश हो।
ल त्यसो भए तपाईँलाई अर्को एउटा प्रश्न, अब तपाईँले मान्छेको मन त फर्काउन सक्नुहुन्छ झार नफर्काए पनि, यो श्रमदाताहरूको सबको मन पुरा बलियो बनाएर एकै घन्टामा सकिने गरी बनाइदिनुहोस् न अब। ल,
होइन, कसै काम श्रम नगरिकन सकिन्छ भनेको त्यो त फेरि उही तपाईँको चाहिँ पुरोहित पण्डितलाई लामालाई दान गरे जस्तो कुरा आइगयो नि।
अनि तपाईँले त मन त फर्काउन सकिन्छ नि त,
त्यो नगरौँ न काम चाहिँ। त्यो त एउटा मान्छेलाई तपाईँ यो त तपाईँको
त्यसो श्रम गर्नै पर्छ। तपाईँको यो श्रममा चाहिँ तपाईँको तन्त्र मन्त्र काम लाग्दैन त्यसो भए।
काम लाग्दैन, काम लाग्दैन। यो हुँदै नहुने, यो हुँदै नहुने कुरा चाहिँ उही अब टुना मुना मणि लाए के लाए भन्छन् नि, यो चाहिँ गलत हो है।
हजुर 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 हजुर, तपाईँले मोहन मार्नै सक्नुहुन्छ कि हुन्न?
अब कोही कसै लगेको हुन्छ नि, कहाँ सक्नु, सक्दै नसक्ने कुरा त लाग्दै लाग्दैन।
सक्दैन। ए
ए बाबा मुन नलाए पनि जाने गइरहेछन्, आउने आइरहेछन्, हिँड्ने हिँडिरहेछन्, अब गर्ने के? अब त्यो त्यही कुरा ती अब मान्छेलाई कसैको खाइल्याएको ठाउँमा मलाई हस्तक्षेप गर्नु पनि छैन।
गर्ने गरिरहेछ। ल तपाईँले त्यसो भए
म लामाको पनि हस्तक्षेप गर्दिनँ, पुरोहित पण्डितको पनि गर्दिनँ, हाम्रो धामीहरूको पनि गर्दिनँ, कसैको पनि गर्दिनँ नि।
तपाईँले श्रम संस्कृति पार्टीलाई तपाईँले कसरी सहयोग गर्नुहुन्छ? तपाईँको यो तन्त्र मन्त्रद्वारा तपाईँ एउटा धर्मगुरु भएको कारणले त कसरी सहयोग गर्नुहुन्छ तपाईँले?
होइन, मैले भन्ने मेरो चाहिँ कुरा के भनेदेखि चाहिँ अब नेपालमा एउटा सूर्य उदाएको छ, एउटा आकाशमा छँदै थियो, अब नयाँ सूर्य उदाइरहेछ।
कहाँ सूर्य छ त? मान्छेले सूर्य भन्नु मिल्छ र भने तपाईँ पनि।
यहाँ सुन्नु न है, भन्न त फेरि बिचैमा बोलेपछि सकि कसरी।
होइन फेरि मेरो चाहिँ त्यो ब्रान्डेड टाइपका कुराहरू मात्रै कहिलेकाहीँ झोकेर हो, अरू चाहिँ फेरि म त्यो ए लोकल सोकलहरू इत्यादि केही पनि। पहिला चुरोट पनि खान्थेँ नि त साथी।
ए
हिजो प्राप्त गरियो क्या
ए ए तपाईँको अब कन्फर्म भयो।
Government of Nepal.
श्रम सेना यसरी चाहिँ फुर्तीका साथ चाहिँ ल हेर्नु माथि हिमालको चुचुरीमा बिस्तारै गर्नुहोस् है, लडिन्छ। ल हेर्नु यहाँ जोस जोस युवाहरूको जोस। ल नमस्ते सानो भाइ, तपाईँको नाम?
नमस्ते, मेरो नाम रश्मि डाङ्गाई हो।
रोशमी हाङ, रश्मित, रश्मित हाङ राई।
रश्मि। हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
भक्तपुर।
भक्तपुर।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
कक्षा 4मा।
4मा।
हजुर।
अनि तपाईँ चाहिँ आज श्रमदानमा आउनुभएछ नि त नि टी सर्ट लाएर।
हजुर।
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
चिन्छु।
कहाँ कहाँको हुनुहुन्छ हर्क साम्पाङ? के गर्नुहुन्छ?
मेयर हो धरानको।
ओ के गर्नुहुन्छ उहाँले?
सडक व्यवस्थापनमा।
सडक व्यवस्थापन अनि श्रमदान। हाम्रो हलेसीको मित्रहरू पनि थुप्रोजना 15-16जना आइदिनु भयो, साह्रै खुसी लाग्यो है। यहाँ हाम्रो विशेष हाम्रो उहाँ सर, यस उहाँ सरले लिएर आउनुभएछ सबैजनालाई, साह्रै राम्रो, साह्रै राम्रो है, साह्रै राम्रो। उँधो त छँदैछ हाम्रो, राम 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 राम, कति हो कति। श्रम सेनाहरू जङ्गलभरि।
हेबिचुअल चाहिँ त्यो जागरण चाहिँ जसरी त्यो एउटा एनर्जी चाहिँ राख्नुपर्छ भनेर आजदेखि यता पनि साथीहरूलाई सहयोग गरौँ भन्ने हेतुले।
यहाँ नियमित पनि हुन्छ, अब आज सकेन भने भोलि पनि हुन्छ।
म त बिचबिचमा पहिलेदेखि नै छु यता यो टिमसँग त, तर यता हाम्रो साथीहरू चाहिँ प्रायः नयाँ नयाँ नै हुन्छ प्रायः धेरैजना।
हजुर हजुर
हस्, धन्यवाद छ यहाँलाई।
ल बिग welcome तपाईँहरू सबैलाई।
एकजना हुनुहुन्छ।
श्रमदानमा आउँदा कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामी पहिले पहिले पनि गाउँमा त गरिराखेकै हो, काठमाडौँमा आउँदाखेरि यस्तो यता पनि गरौँ भनेर हो। एकदम रमाइलो अनुभूति भइरहेछ।
मोबाइलमा हेर्दाखेरि आफै सहभागी हुँदा के फरक हुँदो रहेछ?
आकाश पातालकै फरक फरक हुन्छ होला। अब साथीहरू नयाँ साथीहरू पनि जोडिएका छ। हाम्रो हलेसी तुवाचुङ नगरपालिकामा नियमित गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। हाम्रो उद्देश्य चाहिँ के हो भने खोटाङमा हुँदा खोटाङमा, काठमाडौँ हुँदा काठमाडौँ, धरानमा जाँदा धरानमै श्रम गरौँ भन्ने त्यो अभियान, त्यो जागरण चाहिँ लाग्नुपर्छ भन्ने
हो। खोटाङको सायद तपाईँहरूकैमा होला सबैभन्दा राम्रो भएको मैले देखेको चाहिँ श्रमदान बृहत हो।
ठिकै हुँदैछ। आज पनि हलेसीमा बृहत हुँदैछ आज हाम्रो साथीभाइहरू जानु।
सरहरूले राम्रो गर्नुभएको छ, देखिरहेको छौँ हामीले।
म पनि हिजो हेटौँडामा थिएँ, अफिस उता हेटौँडातिर भएको कारणले गर्दा आज मलाई इच्छा भएको कारणले गर्दा हिजो बेलुकी काठमाडौँ आइपुगेर पनि प्रत्येक शनिबार चाहिँ म आज यहाँ जोडिनुपर्छ भनेर चाहिँ म राति राति आइपुगेर पनि आज दिनभरि यहाँ जोडिन्छु। भोलि बिहान अफिस भ्याउन 10 बजी पुग्नुपर्छ।
ल हेर्नु त, इच्छा हुनु पर्यो।
इच्छा चाहिँ हुनु पऱ्यो होइन, इच्छा हुनु पऱ्यो, जसरी नै आइपुग्छ।
ल हेर्नु त।
मैले वहीँ गरे पनि हुन्थ्यो, अस्तिको शनिबार त वहीँ पनि गरेँ, तर मलाई यहाँ नै रमाइलो लागेको कारणले गर्दाखेरि म बरु त्यो 2-4 घन्टा लगाएर भए पनि जाने आउने बरु, तर भोलि अफिस टाइममा पुग्ने हो। बस दिनभरि आज यता श्रमदान गर्ने भयो।
ओके ओके, यतिको हुनु पर्यो है, यतिको। हेर्नुहोस् हाम्रो काठमाडौँमा जङ्गलैभरि श्रमदाताहरू, श्रमसेनाहरू जङ्गलैभरि। ल यहाँ चाहिँ टी सर्ट वितरण धमाधम भइरहेछ है, फ्रीमा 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 टी सर्ट यसरी धमाधम वितरण भइरहेछ। ल ए स्पोन्सरवाला रहेछ नि त यो। स्पोन्सर चाहिँ कसले गर्नुभएको रहेछ एकचोटि खै नाम पढौँ। स्पोन्सर उता फर्किनुहोस् त एकचोटि। ए तौली माया लिम्बू। ल तौली माया लिम्बूलाई धेरै धेरै धन्यवाद। ल यहाँ श्रमदान चाहिँ सुरु भइसकेको छ है यसरी।